नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल वैशाख 5 गते बुधबार, इस्वी सम्मत 2024 अप्रिल 17 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। 15 महिनामा 3 पटक विश्वासको मत लिने अवस्था आउनु विडम्बना भएको प्रधानमन्त्री प्रचण्डको भनाई। कान्तिपुरको समाचारमा रविको खण्डन, आलु काउली खाँदा खाँदा वाक्क लागेथ्यो, आज काउली आलु आएछ। यो समीकरण ढाल्न देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेको ओलीको आरोप। राजनीतिक दलमा लागेका शिक्षकप्रति शिक्षा मन्त्रालय निर्मम, पदबाट हटाउने सम्मको कारबाही गर्न परिपत्र। चुनाव अघि गठबन्धन गरेर 2-4 सिट ल्याएर सत्ताको च्याखे थाप्नेको पसल बन्द गरौं भन्दै गर्जिए गोकुल बास्कोटा। कुनै पनि कालखण्डका भ्रष्टाचारमाथि कारबाही अघि बढाइन्छ प्रधानमन्त्री प्रचण्ड। राष्ट्रिय सभा अध्यक्ष दाहालको टिप्पणी। प्रधानमन्त्रीसँग नाम जोड्दा जोड्दा वाक्क दिक्क भइसके। सहकारी ठग्ने रवि र गृहमन्त्री एउटै व्यक्ति हो कि होइनन् भन्दै गगन थापाको प्रश्न। सुप्रिम सहकारी पीडितको नाराबाजी, जीबी राई खोइ भन्देऊ न रवि दाई। प्रधानमन्त्रीलाई झलनाथ खनालको आग्रह, पूर्व सहमति अनुसार सुदूरपश्चिमको नेतृत्व दिएर विवाद मिलाउन आग्रह। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नाउपाका दुवै मन्त्रीको दाबी अस्वीकृत, पुनः दाबी पेश गर्न 6 गतेसम्म समय थप। आन्दोलनका क्रममा मृत्यु भएका डाँगीलाई शहीद घोषणा नगरे आन्दोलन गर्ने राप्रपाको चेतावनी। सत्तारूढ र प्रतिपक्षी सांसदबीच चर्काचर्की, मध्य प्रदेश सभा बैठक अवरुद्ध। दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि मन्त्रालय रणभुल्लामा। सडक पेटीमा निर्माण सामग्री अल्पत्र पार्नेलाई महानगरले कारवाही गर्ने। कतारले साउदीलाई हराएपछि नेपाल अन्तिम खेल अघि नै समूह विजेता। अब सुन्नु समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 महिनामा 3 पटक विश्वासको मत लिने अवस्था सिर्जना हुनु विडम्बना भएको बताएका छन्। मंगलबार सुशासनका चुनौती तथा सरकारको आगामी कार्यदिशा विषयक छलफलमा उनले विश्वासको मत लिनु आफ्नो विशेषता पनि भएको संकेत गरे। मैले केही समय अगाडि तेस्रो पटक विश्वासको मत लिए, उनले भने। 14-15 महिनामा नै 3 पटक विश्वासको मत लिने अवस्था सिर्जना हुनु आफैमा विडम्बना पनि भन्न सकिन्छ। यसलाई हाम्रो विशेषता पनि भन्न सकिन्छ। एउटा शक्तिले राजनीतिक प्रक्रियाबाट आइसोलेटेड भएको महसुस नगरोस् भन्ने पक्षमा आफू रहेको उनको भनाइ छ। उनले पहिलो समीकरणबाट दोस्रो समीकरण बनाउने बेलामा राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिनुपर्ने प्रस्ताव राखिएको बताए। 3 पटक विश्वासको मत लिए पनि सरकार फेरिएको भन्ने तर्क गर्न नहुने उनको भनाइ छ। राजनीतिक दल अस्वस्थ प्रतिस्पर्धामा नै जाने र त्यसका निम्ति विभिन्न क्रियाकलाप गर्ने अवस्था रहेको उनको भनाइ रहेको छ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट आफूले कुनै पनि पैसा ननिकालेको प्रश्न पारेका छन्। बुधबार साँझ सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै लामिछानेले आफ्ना बारे कान्तिपुर लगायत समाचार माध्यममा आएको समाचारलाई इङ्गित गर्दै आलु काउली खाँदा खाँदा वाक्क लागेको थियो, आज काउली आलु आएछ भनेका हुन्। उनले बुधबार सञ्चार माध्यममा अभियोग पत्रमा उल्लेख भएको आफ्नो नामलाई जोडेर आएका समाचारलाई खण्डन गरेका छन्। सधैँभरि आफ्नो नाम जोडेर हैरानी दिने सञ्चार माध्यमले अभियोग पत्र लगाउँदा समेत भ्रामक र अतिरञ्जित बनाएर समाचार छापेको बताएका छन्। के अभियोग पत्रमा मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा तत्कालीन समयमा शेयर धनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातबाट पुष्टि भएको कतै केही छैन। म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिए कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिए कि म 2-4 करोड ठगठाग गरेर जीवन धान्न पर्ने हैसियत रहित मान्छे हुँ, लामिछानेले प्रश्न गरेका छन्। त्यस्तै उनले अनुसन्धानले देखाएअनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फारम, 3 पुस्ते विवरण लगायतका कुनै विवरण पुष्टि गरिसकेको बताएका छन्। त्यस्तै आफ्नो नाममा लिएको ऋणमा ल्याप्चे हस्ताक्षर समेत नभएको र रकम जम्मा गर्ने सहकारीकी तत्कालीन कर्मचारीले समेत कसैले नाम लेखिदिनु भएको भरमा रवि लामिछानेको नाम लेखिदिएको बताइसकेको परिप्रेक्ष्यमा आफ्नो नाम जोडिनु नियतवश भएको बताएका छन्। त्यस्तै उनले अभियोग पत्रमा कान्तिपुरको एक कर्मचारीको समेत नाम जोडिएको तर कान्तिपुरले त्यसलाई नजरअन्दाज समेत नगरेको बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको नयाँ समीकरण भत्काउनेको लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेको बताएका छन्। एमाले झापा जिल्ला कमिटिको बैठकलाई सम्बोधन गर्दै अहिले प्रधानमन्त्री प्रचण्डले समीकरण फेर्ने साहसिक निर्णय गरेको बताए। उनले भने, अहिले हामीले नयाँ समीकरण बनाएका छौँ। कतिपयले ओलीले अर्थ गृह मन्त्रालय पनि छाड्यो भनिरहेका छन्। हामीले गठबन्धन ढाल्नु थियो, ढाल्यौँ। अहिले हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री छन्। मैले उहाँलाई पोरै प्रधानमन्त्री बनाएको थिएँ, उहाँ झुकिनु भयो, अल्मलिनु भयो। अहिले उहाँले साहसिक निर्णय गर्नुभएको छ, देशको पक्षमा निर्णय गर्नुभएको छ। अहिले यो समीकरण ढाल्नको लागि देशी विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। केही घटना घटिहाल्यो भने पनि साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लौ बर्बाद भयो भनेर केही हुँदैन। उनले एमाले सिद्ध्याउन अनेक प्रकारका प्रहार र घेराबन्दी भए पनि त्यसलाई पराजित गरेर देश बनाउने अभियानमा अघि बढेको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राजनीतिक दलमा आबद्ध भएका शिक्षकहरूलाई कारवाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई परिपत्र गरेको छ। मंगलबार एक परिपत्र जारी गर्दै मन्त्रालयले सरकारी सामुदायिक विद्यालयहरूका शिक्षक तथा कर्मचारीहरू विभिन्न दलमा आबद्ध भएको उजुरी प्रमाणसहित आएकोले उनीहरूलाई पदबाट हटाउने सम्मको कारवाही गर्न भनेको छ। मन्त्री स्तरीय निर्णयपछि गरिएको परिपत्रमा त्यस्ता शिक्षकलाई कारवाही गरी सोको विवरण मन्त्रालयमा पठाउन र केन्द्रको वेबसाइटमा पनि सार्वजनिक गर्न निर्देशन दिएको छ। सरकारी सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूले विभिन्न राजनीतिक दलको सदस्यता लिएको तथा कार्यकारिणी समितिमा रहेको र महाधिवेशन प्रतिनिधि समेत भएको जस्ता उजुरी प्रमाणपत्र सहित प्राप्त भएकोले उनीहरूलाई कारवाही गर्न शिक्षा मन्त्रालयले केन्द्रलाई परिपत्र गरेको। शिक्षा ऐन 2028 को दफा 16 को उपदफा 5 को देखाए खण्ड 6 र शिक्षा नियमावली 2059 को नियम 138 को उपनियम 1 मा कुनै पनि शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा निजलाई पदबाट हटाइनेछ भन्ने व्यवस्था रहेको पनि मन्त्रालयले पठाएको परिपत्रमा उल्लेख रहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले चुनाव अघि गठबन्धन गरेर 2-4 सिट ल्याएर सत्ताको च्याखे थाप्नेको पसल बन्द गर्नुपर्ने बताएका छन्। सत्ता समीकरणमा साना दलहरूले बार्गेनिङ बढाएपछि फेरि मुलुक राजनीतिक कचिङ्गलमा फस्नु दुखद हुने उनको भनाइ छ। उनले भनेका छन्, फेरि राजनीतिक कचिङ्गलमा मुलुक फस्ने देखिनु दुखद हो। सधैँको अस्थिरता किन र केका लागि समावेशी क्षेत्रलाई पनि प्रतिस्पर्धी बनाएर समेत एउटै दलले बहुमत हासिल गर्न सक्ने चुनावी प्रणालीलाई देशलाई लानै पर्छ। चुनाव पूर्व गठबन्धन गर्ने, 2-4 सिट ल्याउने, सत्ताको च्याखे थाप्नेको पसल बन्द गरौँ। समावेशी क्षेत्रलाई पनि प्रतिस्पर्धी बनाएर समेत एउटै दलले बहुमत ल्याउन सक्ने चुनावी प्रणालीमा देशलाई लानुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुनको सफल कार्यान्वयनबाट मात्र देशमा सुशासनको प्रत्याभूति गर्न सकिने बताएका छन्। मुलुकको समग्र विकास, नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायहरूलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई सदाचार प्रत्याभूति गर्ने सिर्जना अवस्था गरिने बताए। भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी भए पनि कानुन कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध छ। भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डले भने। वर्तमान सरकारको प्रमुख प्राथमिकतामा छन् सुशासन, सामाजिक न्याय र समृद्धि हो। त्यसमध्ये सुशासन कायम गर्ने प्रश्नलाई सबैभन्दा अग्रभाग राखेर सोही अनुरूप कार्यान्वयनको प्रक्रिया पनि अघि बढिरहेकै छ। उनले भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत एवं आम नागरिक सबैसँग निरन्तर समन्वय, सहयोग र सहकार्य अपरिहार्य रहेको बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर नाम जोडिँदा दिक्क भइसकेको बताएका छन्। उनले आफूले प्रधानमन्त्री प्रचण्डका कारण नभई आफ्नै बलबुत्ताको भरमा अघि बढ्दै आएको समेत जिकिर गरे। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले 2027 सालमा एकै दिन अनेरा सोइबिउको सदस्यता लिएर राजनीति सुरु गरेको बताए। अब प्रचण्डको दयाले मात्रै म भएको भनेर जवाफ दिनका लागि वाक्क लागिसक्यो, यो कति दिनसम्म कहिलेसम्म दिने? उनले भने, मैले अहिलेसम्म जे जति गरेको छु आफ्नै बलबुत्ताले गरेको छु। अब पार्टीको नेता उहाँ हो, उहाँले स्वीकृत नगरी म मात्रै होइन कसैले पनि जिम्मेवार पाउँदैन। अध्यक्ष दाहालले आफ्नो एक महिने कार्यकाल सुखद भएको दावी गर्दै अब पनि नराम्रो काम नगर्ने प्रतिबद्धता व्यक्त समेत गरेका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको रकम अपचलन गर्ने रवि र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् छुट्याउन संसदीय समिति आवश्यक रहेको बताएका छन्। सहकारीमा ठग्ने रवि लामिछाने र गृहमन्त्री एउटै हुन् कि होइनन् जाँच्ने क्षमता प्रहरीले आफूसँग नभएको दर्ता मुद्दाबाट जानकारी भएको उनले बताए। संवाद यात्राका क्रममा कञ्चनपुरमा मंगलबार थापाले भने, अब सहकारी ठग्ने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर संसदीय छानबिन समिति बनाएर खोज्न पर्यो कि परेन? काङ्ग्रेसले माग गरिरहेको छानबिन समिति आवश्यक रहेको सरकारी वकिल कहाँ दर्ता भएको मुद्दाले प्रमाणित भएको थापाले सुनाए। प्रहरीले सरकारी वकिल कहाँ मुद्दा दर्ता गर्यो। मुद्दा दर्ता गर्दै गर्दा प्रहरीले अनुसन्धानलाई आधार बनायो। थापाले भने, प्रहरीले केलाई आधार बनायो भने सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने थाहा नभएकाले त्यो अनुसार प्रतिवादी बनाउन सकिएन। कानुनको शासनको मुख्य कुरा भनेको एउटा सर्वसाधारणले कुनै पनि कुरा गल्ती गरे र अपराध मानेर दण्ड पाउँछ भनेर शक्तिशालीले त्यो कुरा गर्दा पनि गल्ती नै हुन्छ। सर्वसाधारणले कानुन मिच्दा जुन दण्ड पाउँछन् ठूला भनिएका व्यक्तिले पनि सोही मुताबिकको दण्ड पाउनुपर्ने उनले बताए। सजायको पुरानाले पाउने र नयाँले नपाउने भन्न नहुने थापाले बताए। आफ्नै पार्टीको होस् अरू पार्टीको होस्, यो पार्टीको होस् त्यो पार्टी भन्दैनौ थापाले भने। जनतामा लोकप्रिय र सरकारमा शक्तिशाली छु भन्दैमा कानुन भन्दा कोही माथि नहुने उनले बताएका छन्। बुटोल राजमार्ग चौरामा सुप्रिम सहकारीको कार्यालय थियो। कार्यालय बन्द भए पनि त्यहाँ बोर्ड अझै छ। सोही स्थानमा मंगलबार बिहान सुप्रिम सहकारी पीडितहरूले नाराबाजी गरे। उनीहरूले नाराबाजी गर्दै भनेका थिए, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ। रवि तिमीले के हेर्छौ, जीबी राई अझै समाएका छैनौ। जीबी राई खोइ भन्देऊ न रवि दाई। बुटोल तथा भैरवालाई केन्द्रमा राखेर कारोबार गरेको सुप्रिम बचत तथा ऋण सहकारीका सञ्चालक रकम नतिरी फरार भएपछि पीडितहरूले आफ्नो रकम फिर्ता गराउन दबाब दिँदै आएका छन्। त्यसै अन्तर्गत मंगलबार उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सुप्रिम सहकारीका अध्यक्ष, पदाधिकारी, व्यवस्थापक, वरिष्ठ कर्मचारीलाई तुरुन्तै कारबाही गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आफ्नो बाचा पूरा गर्न आग्रह गरेका छन्। उनीहरूले रवि दाई आफ्नो बाचा पूरा गर, जीबी राई पक्राउ गर, पीडित जनता के भन्छन्, जीबी राई ल्याऊ भन्छन्, सहकारी अनुगमन टोलीलाई कारबाही गर, हाम्रो रगत पसिनाको कमाई फिर्ता गर, विभिन्न बहानामा ठग्ने प्रवृत्ति बन्द गर लगायतका प्लेकार्ड सहित प्रदर्शन तथा नाराबाजी गरेका थिए। सुप्रिम सहकारी सङ्घर्ष समितिले गरेको प्रदर्शनमा जीबी राईलाई पक्राउ गर्नुपर्ने र आफूहरूको रकम फिर्ता गर्नुपर्ने भन्दै नाराबाजी गरेका हुन्। बचत रकम फिर्ताका लागि दबाब दिन मंगलबार प्रदर्शन गर्ने, त्यसपछि चरणबद्ध आन्दोलन गर्ने सङ्घर्ष समितिका संयोजक विजय कुमार नेपालले बताए। हिजो प्रतिपक्षमा हुँदा गृहमन्त्री रवि लामिछानेले चर्को स्वरमा जीबी राईलाई आकाश पाताल सात समुद्र पारी जहाँ भए पनि पक्राउ गर्न सरकारसँग माग गर्नुभएको थियो। नेपालले भने, अहिले उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, राईलाई पक्राउ गर्न कसले रोक्यो? सहकारी पीडितलाई न्याय दिनभन्दा गृहमन्त्रीलाई चोख्याउन सरकार तल्लीन भएको प्रदर्शनमा सहभागीहरूको आरोप रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीसँग पछिल्ला राजनीतिक घटनाक्रमबारे छलफल भएको नेता खनालले बताए। प्रधानमन्त्रीसँग सुदूरपश्चिम प्रदेश सरकारको गठनका विषयमा देखिएको समस्याको विषयमा पनि छलफल भएको बताए। उनले भने, सुदूरपश्चिममा अहिले जुन समस्या देखा परेका छन् त्यसलाई समाधान गर्नको लागि समीकरणका दलहरूलाई एक आपसमा छलफल गरेर समस्याको समाधान गर्नुपर्छ। अहिलेको हकमा चाहिँ नेकपा यसलाई मुख्यमन्त्री दिने समझदारी कार्यान्वयन गर्ने बारे छलफल भयो। उनले आफ्नो आग्रहमा प्रधानमन्त्री पनि सकारात्मक रहेको बताए। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपा यसलाई दिने सहमति गरेका थिए। तर त्यो सहमति विपरीत उनीहरूले रञ्जिता श्रेष्ठको नेतृत्वको नागरिक उन्मुक्तिलाई दिने सहमति अर्को सहमति गरेपछि माधव नेपालले विद्रोह गरेर काङ्ग्रेस समर्पित समीकरणलाई सहयोग गरेका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका नाउपाका दुईजनाकै दावी अस्वीकृत भएको छ। प्रदेश प्रमुख नजिर मियाले नाउपाकै दुईजनाको दावी परेको हुँदा निष्कर्षमा पुग्न नसकेको भन्दै दुवैजनाको दावी अस्वीकृत गरेको जनाएका छन्। उनले संविधानको धारा 168 को 2 बमोजिम 6 गते साँझ 5 बजेसम्म दावी पेश गर्न आह्वान गरेका छन्। 2 गते नाउपाका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले दावी पेश गरेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहले आन्दोलनका क्रममा मृत्यु भएका ठाकुर प्रसाद डाँगीलाई सरकारले शहीद घोषणा नगरे राप्रपाले कडा सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। रफ सञ्चार क्लबमा मंगलबार आयोजित अन्तर्संवाद कार्यक्रममा बोल्दै शाहले मृतकलाई घोषणा नगरे सरकारले चर्को मूल्य चुकाउनु पर्ने बताए। सरकारका गृहमन्त्रीले शान्तिपूर्ण रूपमा परिचालन गरिएको आन्दोलनमा गरेको दमन नेपालकै इतिहासमा अक्षम्य रहेको बताउँदै शाहले आन्दोलनमा गरिएको दमन निन्दनीय रहेको धारणा राखे। उनले राप्रपाको वैशाख 16 र 17 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थप आन्दोलनको घोषणा गर्ने जानकारी दिए। गणतन्त्र असफल भइसकेको जिकिर गर्दै शाहले राष्ट्रपतिको स्थानमा राजतन्त्र नभई राज संस्था स्थापित गर्ने राप्रपाको मूल एजेन्डा भएको समेत बताए। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन डाकिएको मध्य प्रदेश बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूबीच चर्काचर्की भएको छ। सभामुख रामचन्द्र मण्डलले प्रदेशसभा बैठक सुरु गरे लगत्तै जनमत पार्टीका सांसदहरूले उठेर विरोध जनाए। सो क्रममा एमालेका सांसद दिपेन्द्र ठाकुर र जनमतका सांसद चन्दन सिंहबीच चर्काचर्की भएको हो। जनमतका सांसद सिंहले माघ 8मा सप्तरीमा कृषि विश्वविद्यालय भवनको शिलान्यास समारोहमा मन्त्रीमाथि भएको साङ्घातिक हमला भएको सम्बन्धमा चित्तबुद्ध जवाफ नपाएको र अर्थ मन्त्रालयमाथि छानबिन गर्न गठित संसदीय छानबिन समितिले अहिलेसम्म प्रतिवेदन सार्वजनिक नभएकोमा प्रश्न उठाए। उनले सरकार गैरजिम्मेवार बनेकाले संसद चल्न नदिने अडान लिए। सभामुख मण्डलले पटक पटक संसदको काम कारबाही अगाडि बढाउन दिन आग्रह गरे, तर जनमतका सांसदहरू उठेर विरोध गरिरहे। सो क्रममा एमाले सांसद ठाकुरले सप्तरी घटना दुखद रहेको तर त्यसको न्यूमा संसद अवरुद्ध गर्न नहुने धारणा राखेपछि जनमतका सांसदहरूले प्रतिवाद गरेका थिए। सभामुख मण्डलले सांसदहरूको चर्काचर्कीबीच प्रदेशसभाको काम कारबाही अगाडि बढाउन खोजेपछि जनमत र नेपाली काङ्ग्रेसका सांसदहरूले बेल घेराउ गरेका थिए। प्रतिपक्षी दलका सांसदहरू नाराबाजीमा उत्रिएपछि सभामुख मण्डलले बैठक 10 मिनटका लागि स्थगित गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले लिएको हतियारको विवरणहरू प्राप्त नभएपछि गृह मन्त्रालय रणभुल्लमा परेको छ। चैत 5 गते प्रसाईका सुरक्षा गार्ड अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतको गेट अगाडिबाट पक्राउ परेपछि छानबिन गर्न मन्त्रालयले समिति गठन गरेको थियो। तर समितिले प्रसाईका सुरक्षा गार्डसँग पाइएको हतियार आयात अनुमतिबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मागेको कागजात प्राप्त नभएपछि समितिको म्याद नै 10 दिन थपिएको छ। गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले समितिले थप्नुपर्ने देखिएकाले 10 दिन म्याद थपिएको जानकारी दिए। सहसचिव राजेन्द्र देव पाण्डे नेतृत्वको 4 सदस्यीय समितिमा मन्त्रालयका उपसचिव ऋषि पौडेल अधिकारी र नेपाल प्रहरीका एसपी सन्तोष भट्टराई सदस्य छन्। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट हतियारको लाइसेन्स लिएको दावी गर्दै आएका छन्, तर उनको भनिएको हतियारको आयात इजाजत पत्र भने अझै भेटिएको छैन। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा सामग्री राखेर काम सकेपछि सफा नगर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। सडक पेटी लगाए सार्वजनिक स्थानमा व्यक्तिगत निर्माण सामग्री राख र काम सकेपछि पूर्ववत अवस्था नभई छाड्नेलाई महानगरले कारबाहीको चेतावनी दिएको। निर्माण सामग्री छाड्नाले आवागमन, सहरी सौन्दर्य र विकास व्यवस्थापनमा समस्या भएपछि महानगरले यो निर्णय लिएको महानगरका उपप्रमुख सुनिता डंगोलले बताएकी छन्। सडक, फुटपाथ तथा सार्वजनिक स्थान जुनसुकै प्रकृतिको निर्माण कार्य सुरु गर्नु अघि नै निर्माण कार्य गर्ने व्यक्ति, निजी क्षेत्र, संघ संस्था, कम्पनी, कुनै पनि निकाय वा ठेक्का प्राप्त गर्ने व्यक्तिले अनिवार्य रूपमा महानगरबाट स्वीकृति लिनुपर्ने उनको भनाइ छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा वातावरण संरक्षण ऐन 2076मा निर्माण सम्बन्ध कानुन र मापदण्ड बमोजिम कारबाही हुने महानगरले शनिबार जारी गरेको सार्वजनिक सूचनामा जनाइएको छ। यही वैशाख 5 गतेदेखि तोकिए बमोजिमको काम नगर्नेलाई प्रचलित कानुनी व्यवस्था अनुसार कडा कारबाही गर्छौं, उपप्रमुख डंगोलले बताएकी छन्। गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदी र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहलाई स्पष्टीकरण सोधेर बर्खास्त गर्ने सरकारको तयारीमा रोक लगाउँदै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले सुवेदी र शाहलाई 4 वर्षको पदावधि समाप्त नहुँदासम्म वा रिटको अन्तिम टुङ्गो नलाग्दासम्म पदबाट नहटाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सत्ता गठबन्धन परिवर्तन हुनासाथ दुवैजनालाई हटाउने योजना अनुसार स्पष्टीकरण सोधिएपछि सुवेदी र शाह दुवैजनाले सर्वोच्चमा रिट दायर गरेका थिए।
भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका मंगलबारदेखि बन्द भएको छ। भारतमा हुने लोकसभा निर्वाचनलाई मध्यनजर गर्दै सीमा नाका बन्द गर्न लागि बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिए। अप्रिल 19 वैशाख 7 गते उत्तराखण्ड राज्यमा लोकसभाका लागि निर्वाचन हुँदैछ। उक्त निर्वाचनलाई मध्यनजर गर्दै मंगलबार साँझ 6 बजेदेखि वैशाख 7 गते साँझ 7 बजेसम्म झुलाघाट नाका बन्द रहने प्रजिया शर्माले बताए। सीमा बन्द रहने अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने जनाइएको छ। नाका बन्द गर्नका लागि भारतीय अधिकारीहरूसँग यसअघि नै समन्वय भइसकेको छ। कुनै पनि देशमा चुनाव हुँदा सीमा बन्द गर्ने चलन रहेको छ। वर्षा र सहकालका देवता मानिएका सेतो मच्छिन्द्रनाथको रथयात्रा मंगलबारदेखि काठमाडौँमा सुरु भएको छ। मंगलबार बेलुका रथयात्रा सुरु गर्नु अघि केलकोटबाट मच्छिन्द्रनाथलाई खटमा राखी तीन धारा पाठशाला अगाडिको रथसम्म ल्याइएको थियो। यसरी ल्याइएको मच्छिन्द्रनाथलाई दरबार मार्ग स्थित तीन धारा पाठशाला अगाडि बनाइएको रथमा रथारोहण गराइन्छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीको दिनबाट रथयात्रा सुरु गरिन्छ। काठमाडौँको पुरानो बस्ती भएको सहरको भित्री भाग हुँदै चल्ने यो रथयात्रा 3 दिनसम्म चल्छ। असन, बसन्तपुर, जैसीदेव लगन हुँदै पुनः रथयात्रा मच्छिन्द्र बहालमा ल्याएर अन्त्य गरिन्छ। मंगलबार पहिलो दिन सेतो मच्छिन्द्रनाथलाई जमलबाट असनसम्म पुर्याइन्छ। अर्को दिन असनबाट हनुमान ढोका अगाडिसम्म र त्यसको भोलिपल्ट अर्थात् तेस्रो दिन मच्छिन्द्रनाथको रथ तानेर हनुमान ढोकाबाट लगनसम्म लैजाने चलन रहेको छ। रथ लगनमा पुगेपछि त्यहाँ रहेको मच्छिन्द्रनाथकी आमाको मन्दिर र माङसीमा नामक रुखलाई 3 पटक परिक्रमा गरी जात्राको समापन गरिन्छ। मच्छिन्द्रनाथको रथ लगन टोलमा रथ पुगेपछि जीवित देवी कुमारीलाई सानो खटमा राखी बोकेर बाजा बजाई ल्याई लगन चोकमा जात्रा देखाउने चलन रहेको छ। इटहरी उपमहानगरपालिका 4 स्थित मुक्तिघाटमा दाउराको हार मिलाउने र शव जलाउने काम गर्दै आएका स्थानीय 27 वर्षीय विनोद तामाङको चिरपट प्रहार गरी हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। सोही उपमहानगरपालिका 4 गैरीगाउँ बस्ने 37 वर्षीय उमेश तामाङलाई सोमबार प्रहरीले दिउँसो पक्राउ गरेको हो। इटहरी उपमहानगरपालिका 4 गैरी गाउँबाट मलामी आएका उमेश र धरानका 30 वर्षीय अनिल तामाङले चिरपट प्रहार गरी कुटपिट समेत गर्दा गम्भीर घाइते भएका विनोदको वेदान्त हस्पिटल इटहरीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको प्रहरीले घटनामा संलग्न उमेशलाई पक्राउ गरेको हो। प्रहरीले हाल फरार अनिल तामाङको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। कुवेतले त्यहाँको भिसा नियम उल्लङ्घन गरी अवैध रूपमा बसेका वा काम गरिरहेका आप्रवासीहरूका लागि आममाफी कार्यक्रम सुरु गरेको छ। अवैध रूपमा बसेका आप्रवासी श्रमिकहरूका लागि 17 मार्च 2024 देखि 17 जुनसम्म समय तोकी आममाफी घोषणा गरेको हो। भिसा नियम उल्लङ्घन गरेका विदेशी श्रमिकहरूले 600 कुवेती दिरान 2,50,000 भन्दा बढी नेपाली रुपियाँ तिरेपछि भिसा नियमित हुने र त्यही काम गर्न पाउने कुवेतले व्यवस्था गरेको छ। यसरी बसेकाहरू आफ्नै देश फर्कन चाहे बिना जरिवाना फर्कन पाउने व्यवस्था कुवेतले गरेको छ। जरिवाना तिरेर स्वदेश फर्केकाहरू पनि पुनः कुवेत जान चाहेमा नयाँ प्रक्रियाबाट जान सक्नेछन्। तोकेको अवधिमा आममाफी कार्यक्रममा सहभागी नभएकाहरूलाई फेरि कुवेत जान नपाउने गरी डिपोर्ट देश निकाला गरिने उल्लेख गरिएको छ। झापामा नक्कली सुन देखाएर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बिर्तामोड नगरपालिका 5 शनिचेश्वर रोडमा 60,000 रुपियाँमा नक्कली सुन दिएर ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको जीपरका कार्यालयका डिएस कृष्ण कुमार चन्दले जानकारी दिए। पक्राउ पर्नेमा भारत सिलगढीका 54 वर्षीय शेरबहादुर गिरी छन्। उनले शनिश्चरे रोडमा 45 वर्षीय सविता सिटौलालाई भेटेर सस्तोमा सुन दिने बताएका थिए। त्यसरी काँचो सुन दिने भन्दै फकाएर गिरीले 60,000 रुपियाँ सविताबाट लिएका थिए। त्यस बापत सुन जस्तो देखिने बिस्कुट आकारको नक्कली सुन हातमा दिएका थिए। उक्त सुन भनिएको धातु नक्कली रहेको खुलेपछि प्रहरीलाई खबर गरिएको थियो। इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको टोलीले गिरीलाई पक्राउ गरेको हो। सट्टेबाजी गराएर 2 वर्षमै 4 करोड कमाई गरेको देखिएपछि सर्लाहीका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये मलङ्गवा नगरपालिका 9 का 31 वर्षीय सञ्जय कुमार शाहलाई प्रहरीले सट्टेबाजी धन्दाको मुख्य एजेन्ट भनेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सर्लाहीबाट पक्राउ गरेर ल्याएको छ। अनुसन्धानका क्रममा शाहको निर्देशनअनुसार काम गरेको देखिएको भन्दै प्रहरीले मलङ्गवा नगरपालिका 9 कै 19 वर्षीय रामजी शाह र मलङ्गवा 10 का 30 वर्षका राकेश चौधरीलाई पनि पक्राउ गरेको छ। रामजी सञ्जयकै पसलमा काम गर्ने व्यक्ति रहेको खुलेको छ। राकेश भने सट्टेबाजीको धन्दामा सहयोगीको रूपमा भूमिकामा रहेको प्रहरीको भनाइ रहेको छ।
Nepal ACC Premier Cup T20 cricket प्रतियोगिताको समूह ए को विजेता बनेको छ। सोमबार नै सेमी फाइनल पुगेको नेपालले मंगलबार समूह विजेता पक्का भएको हो। मंगलबार साउदी अरेबियालाई कतारले 15 रनले पराजित गरेसँगै नेपालले अन्तिम खेल अघि नै समूह विजेता पक्का गरेको। समूहको शीर्ष स्थानको नेपालको अन्तिम खेल अघि 6 अङ्क छ। नेपालले बुधबार साउदी अरेबियासँग खेल्दैछ। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।